स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। कमलाको हत्यारा पछ्याउँदा हराएको कुकुर खोज्न हेलिकप्टर र ड्रोन सहित 100 जना खटिएका छन्। खोजी कार्यमा हेलिकप्टर र ड्रोन सहित अधिकारी एवं स्वयंसेवक गरी 100 जना भन्दा बढी परिचालन गरिएको RT.com ले जनाएको हो। समाचारका अनुसार ब्रेबेकनको बाहिरी भागमा उक्त कुकुरको खोजी कार्य भइरहेको छ। गत हप्ता भित्र भएको एक घटनाको कार्यकाल खोज तलास गर्ने क्रममा कोइर हराएको थियो। मंगलबार ब्रिस्बेनबाट झण्डै 40 किलोमिटर टाढा रहेको इप्सविच क्षेत्रका कारको खोज तलास गर्ने क्रममा सँगै गएका अधिकारीबाट कुकुर अलग भएको थियो। संदिग्ध हत्यारा व्यक्ति झाडीमा प्रवेश गरे लगत्तै प्रहरीको कुकुरले ती व्यक्तिलाई पछाएको थियो। बाक्लो ड्राइभभित्र चोरलाई पछाउने क्रममा बेपत्ता भएको कुकुर नफर्केपछि अधिकारीहरूले खोजी गर्न कार्य सुरु गरेका हुन्। प्रहरीले खोजी गरिरहेको कुकुरलाई स्थानीय मिडियाले प्रिय भनेका छन्। प्रहरीले ट्विटमा अपलोड गरेको एक भिडियोमा क्विजरलाई लिएर गएका वरिष्ठ कन्स्टेबल डान म्याक्रिनभीले 3 वर्षको उक्त कुकुरको स्थान अरू कुकुरले लिन नसक्ने बताए। म एउटा व्यक्तिको रूपमा उसँग जति हुर्किए त्यति नै ऊ पनि हुर्किएको हो। म्याक्रिभीले भने उनले क्विजन आफ्नो परिवारको सदस्य र साथी जस्तै भएको भन्दै खोजी कार्यमा संलग्न सबैप्रति आभार समेत व्यक्त गरेका छन्। प्रहरीले कुकुरबारे जानकारी दिने व्यक्तिलाई पुरस्कार दिने घोषणा गरेको छ, तर हालसम्म खोजी कार्यमा कुनै सफलता मिलेको छैन। कुकुरलाई कसैले समातेर घर लगेको हुन सक्ने प्रहरी निरीक्षकको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कैलालीमा घट्यो सुन्नै नसकिने अर्को घिनलाग्दो घटना, मन थामेर हेर्नुहोला। कैलाली जिल्ला घोडाघोडी नगरपालिका वडा नम्बर 4 जनकपुर भन्ने ठाउँमा एकदमै डरलाग्दो अनि घिनलाग्दो घटना घटेको छ। एक 77 वर्षकी आमालाई एक प्रकाश सुवेदी नाम गरेका पुरुषले जबरजस्ती करणी गरेका छन्। प्रहरी नायब उपरीक्षक लक्ष्मण बहादुर शाहीले यस घटनाबारे पहिले नै खुलाइसकेका छन्। आज मिडियाकर्मी घटनाबारे वास्तविकता जान्न पीडितकै घरमा पुगेका छन्। मंसिर 15 गतेको कुरा हो। यो आमा आफ्नी छोरीको घरबाट फर्किँदै गर्दा बीच बाटोमा नै प्रकाश सुवेदीले उनीमाथि हमला गरेका छन्। कठै आमालाई मजाले नेपाली पनि बोल्न आउँदो रहेनछ, तर उनीभित्रका पीडाहरू उनले आफ्नै भाषामा भए पनि सुनाइन्। हातमा केही सामान बोकेर आउँदै गरेकी आमाले सबै सामान पनि फालिदिएछ उनले र उनको लगाएको लुगा दुपट्टा पनि फालिदिएको उनी बताउँछिन्। गालामा घरी टोकिएको रहेछ पापीले आमालाई। कठै आमा जवान मान्छेको अगाडि आफ्नो केही जोर नचलेको बताउँछिन्। उनी उनकी छोरीका अनुसार आफ्नो अवस्था एकदमै नाजुक रहेको र हिँड्दा समेत खुट्टा खोचाल्दै हिँडेको बताइन्। उनले हात खुट्टा मुख सबै सुन्निएको उनी बताउँछिन्। उनी कठै आमाले डर लाग्ने घटनाबारे केही सुनाउने हिम्मत समेत गरिनन्। भोलिपल्ट मात्र छोरीहरूले थाहा पाएका रहेछन्। आमाका माहिला छोराले आमाको यस्तो अवस्थाबारे सुनासाथ अस्पताल लिएर गएका छन्, तर उनी अस्पताल नपुगिकन बाटोदेखि नै उनलाई रोकिएछ र पछि यज्ञराज आचार्यको घरमा लगेर मिल्नको लागि दबाब दिएछ। उनलाई अनेक तरिकाबाट फकाएर यस्तो घटना बाहिर निस्किन नदिन हुने भन्दै मिल्नको लागि दबाब दिएको कुरा उनले बताए। उनलाई 2 लाख रुपियाँ दिएर यो कुरा कतै नफैलाउन अनुरोध गरेपछि उनीहरूले पैसा दिएपछि आफू रातमा निद्रा नदिनमा भोग भएको बताउँछिन्। उनी घटना घटेको एक महिनापछि पुस 12 गते भने उनले हिम्मत जुटाएर यो घटनाको प्रहरी चौकीमा गएर जाहेरी दिन निर्णय गर्छन्। यो घटना दबाउन प्रयास गर्ने सबैजनाको विरुद्धमा उनले केटानी जाहेरी दिन्छन् र प्रहरीले अहिले भने 5 जनालाई पक्राउ गरिसकेको अवस्था छ। कठै उनकी छोरीले भनी रुँदै आफ्नी आमाको लागि न्यायको माग गरिन्। उनलाई फाँसी हुनुपर्ने बताइन्। उनले थप जानकारीको लागि भिडियो सहित खिचेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमलाको गाउँमा फेरि छोरीले आफ्नो इच्छा विपरीत प्रेम विवाह गरेको भन्दै बाबुले आफ्नै परिवारका 7 जनालाई जिउँदै जलाएका छन्। छोरीले आफू खुसी विवाह गरेको भन्दै पुरुषले आफ्नै परिवारका 7 जनालाई जिउँदै जलाएका छन्। छोरीले आफ्नो इच्छा विपरीत प्रेम विवाह गरेको र आत्मसम्मान गुमेको भन्दै मन्जुर हुसेन परिवारका 7 सदस्यलाई जिउँदै जलाएका हुन्। इन्डी सेन्टरका रिपोर्टका अनुसार उक्त घटना धेरै ठाउँ प्राप्त स्थित मजाफगढ भएको छ। मजाफगढ जिल्लाको हुसेनले आफ्ना 2 छोरी र 5वटा नाति नतिनालाई जिउँदै जलाएका हुन्। हुसेनले छोरी फौजिया बिबीले आफ्नो इच्छा विपरीत प्रेम विवाह गरेको भन्दै उनी श्रीमान र नाबालक छोरासहित माइतीमा बसेको बेला आगो लगाएर हत्या गरेका हुन्। सो घटनाबाट फैजिया बीबीका पति मात्र बाँच्न सफल भएको र घटनापछि उनले प्रहरीलाई खबर गरेको बताएको छ। अहमदको बयानको आधारमा प्रहरीले घटनामा संलग्न भएको भन्दै ससुरा मन्जुर हुसेन र सालो सबीर हुसेनलाई पक्राउ गरेको छ। प्रहरी अधिकृत अब्दुल मजिदले रोइटर्सलाई बताए अनुसार मृतक फैजिया र अहमदले सन् 2020मा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाहका कारण दुई परिवारबीच टकराव पैदा सुरु भएको थियो। फौजियाका पिता मजदुर हुसेन छोरीको वैवाहिक सम्बन्धका विरुद्ध थिए। सोही कारण उनले परिवारका 7वटै सदस्यलाई जिउँदै जलाएको प्रहरीको निष्कर्ष छ। वर्ष करिब 1000 भन्दा बढी यस्तो प्रकृतिका घटना हुने गरेको मानव अधिकारको एक रिपोर्टले देखाएको छ। यो पनि हामी भाराकाहुमा ठूलो संख्यामा उभिएका छौँ। हामीलाई न त हाम्रा आफन्तको शव दिएको छ न अगाडि जान दिएको छ। राजधानी इस्लामाबाद नजिकै पन्जाब प्रान्तको पर्यटकीय स्थल मरीमा भारी हिमपातमा मारिएका 22 पर्यटकमा मर्दानमा बस्ने 4 मित्रहरू पनि थिए। उनीहरूका नजिकका मित्र फैसल खानले भने, हामी प्रशासनसँग अनुरोध गरिरहेका छौँ कि उनीहरूलाई बचाउन त सकिएन, अब उनीहरूको शव हामीलाई दियोस्। यो विपत्तिमा मर्दानका 4 युवकहरूको मृत्यु भयो। उनीहरू असद खान, सुहैन खान, बिलान खान र अहिले कराची बस्दै आएका बिलान खान थिए। यी चारैजना मर्दानको एउटै इलाका हुन् र सबै आफ्ना कजिन थिए। 4 साथीहरूमा जेठा सुलैन खान थिए, जसको उमेर 25 वर्ष बताएको छ। उनको बिहे भइसकेको थियो र 2 सन्तान छन्। अन्य दुईजनाको उमेर करिब 22 वर्ष थियो। फैसल खान बीबीसीसँग भने, असद खान मेरो बाल्यकालको साथी मात्र नभई व्यावसायिक साझेदार पनि थिए। असद र मेरो मर्दानमा छडको दुकान छ। कराचीमा बस्ने मिलान र अन्य दुईजना पनि छडकै कारोबार गर्छन्। अरू 3 जना असदका आफन्त हुन्, त्यसैले मेरो उनीहरूसँग मित्रता थियो। उनीहरू कपडा, कड्डी, जुत्ता सबै उस्तै लगाउँथे। फैसल र असद साथीमै घुम्न जान्थे। हिउँ पर्न थालेपछि फैसलले हरिण वास्ता जाउँ भनेका थिए, तर कराची बस्ने बिलाल मरी देख्न चाहन्थे, त्यसैले उनीहरू मरी गएर फैसला बाहिर गए। फैसलाका अनुसार उनलाई असदको म्यासेज आएको थियो, जसमा पसलको दाबी फलानु ठाउँमा राखिएको छ, लिनु भनिएको थियो। त्यसैले फैसला भने आज बिहान उनी समयमा पसलमा नआएपछि मैले फोन गरेँ। उनको फोन अरू कसैले उठाएर मलाई असद र उनका 3 साथीहरूको मृत्यु भएको बताए। उनीहरूका एक नजिकका आफन्त नुसरत खानले भने, जब उनीहरू हिउँमा फसे त्यति बेला चिन्तित भएनन्। नुसरतले भने, मैले फोन गर्दा सुहैलले उठाए, उनीले हिउँका कारण रोड बन्द गरिसकेको बताए। उनले छिट्टै सडक खुल्ने र आफूहरू मरी घुमेर फर्किने बताएका थिए। मर्दानमा मारिएका 4 मित्रका अर्का आफन्त बाबर खानले भने, हाम्रो आफन्त बिलाल खान केही दिन पहिले कराचीबाट आएका थिए। उनी हिमपात हेर्न मरी जान्थे भने अशक्त हिमपातको खबर सुनेपछि उनको इच्छा अनुसार बिमलाई कारमा लिएर गएका थिए। त्यहाँबाट बिहान उनीहरूले जाने बेला मरीमा रात नबिताउने भनेका थिए। त्यहाँबाट एबटाबाद जाने र राति एबटाबादमा गल्याएको कुनै होटलमा बस्ने बताएका थिए। बाबर खानका अनुसार रातमा उनले फोन गर्दा 4 मित्रहरूले चिन्ताको कुनै कुरा नभएको र आफूहरू ठिक भएको बताउँदै रात कारमै बिताउनु परे पनि चिन्ता नहुने कारमा भएको हिटर चलाउने बताएका थिए। आधा रातमा बाबरले फोन गर्दा सुइहलले भनेका थिए, हामी त ठिक छौँ, तर कैयौँ गाडीहरूमा मानिसहरूको हालत खराब छ। हामीसँग खाने केही कुराहरू थिएन जो हामीले अरूलाई दियौँ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चर्चित गायिका टीका सानु आत्महत्या गर्ने स्थितिमा पुरा भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर सबै नै सम्पूर्ण नेपालीहरू माझ पुर्याएर साथ दिन नबिर्सनुहोला। दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। टीका सानु एक विशिष्ट लोक गायिकासँगै उदाउँदै गएकी कलाकार, उनको चर्चा पछिल्लो समय इन्द्रेणीबाट निकै नै चुलिएको थियो। साथै बेला बेला सहयोग गरिने उनी कहिले अनिता खड्कालाई सहयोग गर्न पुग्छिन् त कहिले गरिब दिन दुखीलाई सहयोग गर्न गाउँ गाउँ गल्ली गल्ली अरूको दुःख बिल्कुलै देख्न नसक्ने उनी मिडियामा छाइ नै रहन्छन्। यसैबीच अहिले शिशिर भण्डारीसँग लिएको अन्तर्वार्तामा आफूलाई जिन्दगीको सबैभन्दा दुःख समय इन्द्रेणीसँगको विवाद भएको र त्यस समयमा आफू 9 दिनसम्म कोठाबाटै बाहिर निस्किएको र मान्छे मर्दा क्रिया बसे जस्तो अनुभूत भएको उनले बताइन्। त्यति मात्रै होइन, आफूले आफ्नो ज्यान समेत फाल्ने स्थितिमा पुगेको उनले बताएकी छन्। आफ्नो त्यो पीडादायक अतीतलाई सम्झेर उनी भावुक समेत भइन्। तर यो सबै भइरहँदा पनि आफू र इन्द्रेणी कृष्ण कँडेलसँग त्यस्तो केही पनि गुनासो नभएको र बेला बेलामा दुःख सुखका कुराहरू भइ नै रहेको उनले बताइन्। शिशिर भण्डारीले विवाहको कुरा गर्दा गर्दै आफ्नो विवाहको उमेर आएर पनि टर्ने स्थितिमा पुग्न लागेको, तर विवाह संयोगले मात्रै हुने हुँदा आफूले चाहिँ अनुरूप कोही पनि जीवन साथी नपाएको उनले बताएकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँको बौद्धमा खटेको घटना सिलाउन नपाउँदै फेरि आफूलाई माता बनाउने एकजना महिलाले उपचारका निम्ति भन्दै 14 वर्षीय बालकको त्रिशूल रोपी हत्या गरेको आरोप लागेको छ। भर्खरै 6 कक्षामा पढ्दै गरेकी सिन्धुपाल्चोकी रोशनीको सामान्य टाउको दुख्यो।